घाउ पाकेर हड्डी निस्कँदा समेत उपचार नपाएका बालकको एलाइभ हस्पिटलले निःशुल्क उपचार सुरु गरेको छ। तनहुँको देवघाटका राम भुजेलको भरतपुर स्थित एलाइभ अस्पताल एन्ड ट्रमा सेन्टरमा उपचार सुरु गरिएको हो। मंगलबार नारायणी अनलाइनसहित चितवनका सञ्चार माध्यममा समाचार प्रकाशन तथा प्रसारण भएपछि एलाइभ अस्पतालका सञ्चालक डाक्टर प्रमोद लामिछाने नेतृत्वमा उपचार सुरु गरिएको छ। देवघाट 4 स्थित रातो पानीका 11 वर्षीय राम भुजेल 2079 सालको माघ महिनामा भिरबाट लडेर घाइते भएका थिए। उनको दायाँ हात भाँचिएको थियो। समयमै उपचार नपाएपछि पाखुराको हड्डी नै बाहिर निस्केको थियो। उक्त विषयमा समाचार देखेपछि एलाइभ अस्पतालका डाक्टर लामिछानेले उपचार गराउने जिम्मा लिएका थिए। भुजेलको विषयमा समाचार सार्वजनिक भएपछि भुजेल सेवा समाज चितवनले समेत तदारुकता देखाएर रामको उपचारमा सक्रियता देखाएको छ। समाजका अध्यक्ष रामबहादुर भुजेल, सचिव सञ्जय भुजेल लगायतको टोलीले बिरामी रामलाई लिन भोरले पुगेको थियो। देवघाटको रातेपानीबाट हजुरआमाले भोरलेसम्म ल्याइदिएपछि त्यसपछि भुजेल सेवा समाजका पदाधिकारीले भरतपुरसम्म ल्याएका थिए। त्यसपछि मंगलबार साँझदेखि नै उपचार सुरु गरिएको छ। डाक्टर लामिछानेका अनुसार लामो समयसम्म उपचार नपाएका कारण बालकको उपचारमा लामो समय लाग्ने देखिएको छ, तर उपचार सम्भव छ, जति गर्न सक्छौँ हामी गर्छौँ, उहाँले भन्नुभयो। भाँचिएर बाहिर निस्किएको हड्डी पूर्ण रूपमा मरिसकेको हुँदा त्यसलाई बाहिर निकालिएको छ।
यस्तो छ कि यो अब यो टी सर्टमै हल्लिराखेको छ होइन, त्यसरी आउँछ भने
डाक्टर साहब, यो के हो यो हड्डी चाहिँ?
यो कुहिएको हड्डी हो कि यो यहाँदेखि यहाँसम्म यो सबै इन्फेक्सन भयो अनि यो चाहिँ मरेर गयो।
भाँचेर।
मरेपछि अनि शरीरले यसलाई फाल्नलाई अनि छुट्टियो कि यो भागबाट। अब अरू हड्डी कि कलमी गरेर ल्याउनु पऱ्यो कि चाहिँ अब त्यसैको त्यो खोल हुन्छ हड्डीको पेरियोस्टियम हुन्छ, त्यहीबाट अर्को हड्डी आयो भने त्यसबाट नि काम लाग्छ। यो अहिले मैले भित्रै भनेको थिएँ नि एक्सरेमा यति चाहिँ काम लाग्दैन होला भनेको, यहाँ हेर्दा चाहिँ अनि फुत्तै आउँदो रहेछ, यसै काम लागेन होइन। यो फेरि ग्राफ्ट गर्न मिल्दैन, यो मरेको हड्डी हो कि यो, यसलाई त फालिदिने मात्रै, त्यो खोला त त्यसै अहिले राख्नु पऱ्यो होइन। अब त्यो बिटाडिन
क्यान्सर त हुने सम्भावना पनि छैन
हुँदैन, त्यो त हात त पहिलाको जस्तै बनाउन सकिन्छ नि, भनेको चोट लागेको बेलाको भन्दा अगाडि जस्तै
होइन? पहिला
नचलाइ बाबु,
पुरा रबर सेट
हात चाहिँ पहिला जस्तै हुन्छ, तर उमेर पुगेपछि मात्रै होला
जान्छ यतिको त्यति राख।
होइन। यो के अरे 6-7 महिना एक वर्षमा त भइहाल्छ नि।
हो।
बाबु थोरै हात उठाउ त,
बरु एक फेर इन्फेक्सन भएको उसले चाहिँ घरिघरि ऊ दिन सक्छ क्या, दुःख दिन सक्छ,
उता हेर न,
उता हेर, उता हेर,
पछि ठुलो बल्झिन्छ।
सफा गर्ने हो, केही गर्दैन बाबु,
सन्चो गराउने हो।
सन्चो गराउने हो।
जस्तै आज हामीले यही बाबु जस्तै एउटा 10 वर्ष पहिला यस्तै भएको भाइको फेरि अहिले इन्फेक्सन भएर अनि के अरे उपचार गरेर पठायौँ उता बुटोलतिर गयो, अनि उता काठमाडौँतिर गर्नुभएको थियो, ए पोखरातिर।
हजुर।
त्यहाँको 10 वर्षपछि बल्झिएछ कि। त्यस्तो चाहिँ बल्झिन चाहिँ सक्छ, तर यस्तोसँग हुँदैन।
अलि आरामसँग बसेछ, हल्का भयो है। नचला है बाबु, केही भएको छैन, केही हुँदैन।
बाहिर निक्लिएपछि उपचारको क्रम म भनिदिन्छु, लगभग अब फिक्स भयो। अब अहिलेलाई धेरै ठुल्ठुलो अपरेसन गर्नुपर्ने जस्तो देखिएन।
हजुर
अब अलिकति एक हप्ता जस्तो हस्पिटल राखेर इन्जेक्सनबाट औषधि चलाएर यो सङ्क्रमणलाई चाहिँ हल गर्नु पऱ्यो।
हजुर हजुर
त्यसपछि यहाँ अलिकति सानो घाउ हुन्छ, यहाँदेखि यहाँसम्म प्लास्टर लगाएर यो घाउको केयर गर्ने, यो हात सिधा गर्ने गरेर प्लास्टर लगाइदिने।
हजुर हजुर हजुर।
अथवा अहिले यहाँ स्टिलहरू हाल्न हुन्न इन्फेक्सन भएको ठाउँमा।
उता हेर, उता केही भएन, केही गरेन।
त्यो भएपछि भित्र अर्को हड्डी पलाउँदै आउँछ, पलाउँदै आउँछ, अनि त्यो हड्डी जुटेन भने बल्ल केही स्टिलहरू हालेर दुखेको छ र छैन नि है बाबु, दुखेको छैन,
हजुर। दुख्दैन, त्यो हड्डी निकालेपछि त आनन्द हो कि।
आनन्द भइसक्यो उसलाई, त्यसैले घोच्याएको थियो तलमाथि गरेर। यो त अब छिटो बेसी हुन्छ, त्यो निक्लिन्छ। त्यो त मलाई बिटाएको
हुन्छ।
हेर्नुहोस् त।
तल गर बाबु, थोरै उतै हेर।
यो चाहिँ यो हड्डीको सङ्क्रमण देखियो कि यो यहाँबाट हड्डी बाहिर निक्लिएको थियो के अरे होइन, अनि यो पुरै हड्डी के अरे मरेको हो, अब यो बच्दैन। अनि यो झिकेर फालेपछि यहाँ अर्को हड्डी पलाउँछ, अनि त्यसलाई चाहिँ जुटाउने हो। यसमा एकदम जटिल समस्या छ र लामो समय लाग्छ यसको लागि चाहिँ, किनभने पहिला त सङ्क्रमण, हड्डीको सङ्क्रमण अथवा इन्फेक्सन भनेपछि एकदमै जटिल हो हाम्रो हड्डी हाडजोर्नी तथा नसा रोगको लागि चाहिँ। र पहिला त्यो सङ्क्रमण हटाउनु पऱ्यो अथवा निर्मूल गराउनु पऱ्यो। त्यसपछि अनि अब हड्डी यदि पलाएन भने कलमी गरेर माथि र तलबाट कलमी गरेर लहर जुटाउनु पऱ्यो। यदि हड्डी पलायो भने बाङ्गो जान लाग्यो अथवा पुरै के अरे जुटेन भने चाहिँ त्यतिखेर स्टिलहरू हालेर जुटाउनु पऱ्यो। पहिला हड्डीको सङ्क्रमण हट्नु पऱ्यो, त्यसपछि मासु र छालाहरू राम्रो हुनु पऱ्यो, त्यसपछि हड्डीलाई कलमी गर्ने कि अथवा जुटाउने भन्ने तिनवटा स्टेज चाहिँ बाबुको गर्नुपर्ने हुन्छ।
जस्तो यस्तो खालको बिरामी त तपाईँले अलिकति रेयरै भेट्नु भएको थियो होला, यति लामो आउँछ है।
एकदम एकदमै धेरै, एकदमै धेरै आउँछ। हामीले त मङ्गोलियाबाट आएको पनि भेटेको छौँ। मङ्गोलियामा नि एउटा बच्चाको यस्तै भएर, यस्तै बच्चाको मङ्गोलिया पनि यस्तो डेभलप कन्ट्री होइन, अनि संसारमा डाक्टर अशोक बास्कोटा भन्ने अलिकति नाम चलेको बाहिर होइन, अनि त्यो WHO कसोसको नजरमा पऱ्यो, उनीहरूले चाहिँ त्यहीँबाट नजिक चाहिँ नेपाल हुन्छ, डाक्टर बास्कोटा छ नेपालमा जानु भने चाहिँ त्यतिखेर म उहाँको स्टुडेन्ट थिएँ क्या। त्यो बेलादेखि यस्ता धेरै बच्चाहरू हेरिन्थ्यो। त्यो त एउटा इन्टरनेसनल भयो, त्यो ठिक पनि भएर गयो। त्यस्ता नेपालीहरू चाहिँ एकदमै धेरै आउँथ्यो र त्यसको बारेमा अनुभव चाहिँ धेरै नै छ यसको बारेमा।
घाउ पाकेर हड्डी निस्कँदा समेत उपचार नपाएका बालकको एलाइभ हस्पिटलले निःशुल्क उपचार सुरु गरेको छ। तनहुँको देवघाटका राम भुजेलको भरतपुर स्थित एलाइभ अस्पताल एन्ड ट्रमा सेन्टरमा उपचार सुरु गरिएको हो। मंगलबार नारायणी अनलाइनसहित चितवनका सञ्चार माध्यममा समाचार प्रकाशन तथा प्रसारण भएपछि एलाइभ अस्पतालका सञ्चालक डाक्टर प्रमोद लामिछाने नेतृत्वमा उपचार सुरु गरिएको छ। देवघाट 4 स्थित रातो पानीका 11 वर्षीय राम भुजेल 2079 सालको माघ महिनामा भिरबाट लडेर घाइते भएका थिए। उनको दायाँ हात भाँचिएको थियो। समयमै उपचार नपाएपछि पाखुराको हड्डी नै बाहिर निस्केको थियो। उक्त विषयमा समाचार देखेपछि एलाइभ अस्पतालका डाक्टर लामिछानेले उपचार गराउने जिम्मा लिएका थिए। भुजेलको विषयमा समाचार सार्वजनिक भएपछि भुजेल सेवा समाज चितवनले समेत तदारुकता देखाएर रामको उपचारमा सक्रियता देखाएको छ। समाजका अध्यक्ष रामबहादुर भुजेल, सचिव सञ्जय भुजेल लगायतको टोलीले बिरामी रामलाई लिन भोरले पुगेको थियो। देवघाटको रातेपानीबाट हजुरआमाले भोरलेसम्म ल्याइदिएपछि त्यसपछि भुजेल सेवा समाजका पदाधिकारीले भरतपुरसम्म ल्याएका थिए। त्यसपछि मंगलबार साँझदेखि नै उपचार सुरु गरिएको छ। डाक्टर लामिछानेका अनुसार लामो समयसम्म उपचार नपाएका कारण बालकको उपचारमा लामो समय लाग्ने देखिएको छ, तर उपचार सम्भव छ, जति गर्न सक्छौँ हामी गर्छौँ, उहाँले भन्नुभयो। भाँचिएर बाहिर निस्किएको हड्डी पूर्ण रूपमा मरिसकेको हुँदा त्यसलाई बाहिर निकालिएको छ।
यस्तो छ कि यो अब यो टी सर्टमै हल्लिराखेको छ होइन, यसरी आउँछ भने
डाक्टर साहब, यो के हो यो हड्डी चाहिँ?
यो कुहिएको हड्डी हो कि यो यहाँदेखि यहाँसम्म यो सबै इन्फेक्सन भयो, अनि यो चाहिँ मरेर गयो।
भाँचेर
मरेपछि अनि शरीरले यसलाई फाल्नलाई अनि छुट्टियो कि यो भागबाट। अब अरू हड्डी कि कलमी गरेर ल्याउनु पऱ्यो कि चाहिँ अब त्यसैको त्यो खोल हुन्छ हड्डीको पेरियोस्टियम हुन्छ, त्यहीबाट अर्को हड्डी आयो भने त्यसबाट नि काम लाग्छ। यो अहिले मैले भित्रै भनेको थिएँ नि एक्सरेमा यति चाहिँ काम लाग्दैन होला भनेको, यहाँ हेर्दा चाहिँ अनि फुत्तै आउँदो रहेछ, यसै काम लागेन होइन। यो फेरि ग्राफ्ट गर्न मिल्दैन, यो मरेको हड्डी हो कि यसलाई त फालिदिने मात्रै, त्यो खोला त फेरि त्यसै अहिले राख्नु पऱ्यो होइन। अब यो त बिटाडिन
यो क्यान्सर त हुने सम्भावना पनि छैन
हुँदैन, त्यो त हात त पहिलाको जस्तै बनाउन सकिन्छ नि, भनेको चोट लागेको बेलाको भन्दा अगाडि जस्तै
होइन? पहिला
नचलाइ बाबु,
पुरा रबर
हात चाहिँ पहिला जस्तै हुन्छ, तर उमेर पुगेपछि मात्रै होला
भइहाल्छ। यतिको त्यति राख्नु
होइन। यो के अरे 6-7 महिना 1 वर्षमा त भइहाल्छ नि।
है।
ल। थोरै हात उठाउँ त।
बरु एक फेर इन्फेक्सन भएको उसले चाहिँ घरिघरि ऊ दिन सक्छ क्या, दुःख दिन सक्छ, पछि ठुलो
उता हेर न,
उता हेर, उता हेर,
भइदिन्छ।
सफा गर्ने हो, केही गर्दैन बाबु,
सन्चो गराउने हो।
सन्चो गराउने हो।
जस्तै आज हामीले यही बाबु जस्तै एउटा 10 वर्ष पहिला यस्तै भएको भाइको फेरि अहिले इन्फेक्सन भएर अनि के अरे उपचार गरेर पठायौँ उता बुटोलतिरको हो।
हजुर।